निजनाम श्री कृष्णजी राजे महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। निजनाम श्री कृष्णजी राजे महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। जागृत भएका ब्रह्मश्रेष्ठीले राजमुकुट देखियो। 21औं प्रकरणमा मुख कमल लेखियो। याद गरौँ ब्रह्मश्रेष्ठी खेलमा आफ्ना धनीको, खेलमा आउने बेला म तिमीहरूको स्वामी होइन र भनेको, खेलमा आउने बेलामा म तिमीहरूको स्वामी होइन र भनेको। यसरी श्रृङ्गार किताबको यो 21औं प्रकरणको पाठ यहाँसम्म पूर्ण भइसकेको छ। अब यहाँदेखि माथि जो क्रमशः यसरी आउँदैछ। मूल बैठकमा भएको कुराकानी साथीले नभुलौँ, श्री राजा हुकुमले तारतम्य नाम श्रीकृष्णजी ल्याइयो। हुकुमबाट प्रेम सेवाका सज्जनहरूलाई मोक्ष दिलायो। हुकुमबाटै श्यामा अवतारले स्वामीको वेश लियो। परिचय दिए परमधाम प्रत्यक्ष दर्शन गराएर, आवेश जोस दिलमा बसे तारतम सागर लेखाएर। श्यामा सखी मिलेर प्रेम सेवा देखाइयो। वेद कदेवको भविष्यवाणी साक्षी सबै पुरायो। ब्रह्म साँचो माया झुटो बिचमा पर्दा थियो। निज नाम श्री कृष्णजीले पर्दा उडाइदियो। स्वप्नको देह अनुसार राजदिलमा बस्नुभयो। राजदिलमा भएका जनले धामधनी देख्नुभयो। स्वप्न देख्ने ब्रह्मश्रेष्ठी बैठकमै छन्। जागृत भई धाम देख्ने उनै सखी हुन्। स्वप्न जगतभित्र जागृतिको केही आउँदैन। निजनाम श्री कृष्णजी बिना जागृत ज्ञान पाइँदैन। जागृत भएका सखीले श्री राजाको निज सुख लिन्छन्। सम्पूर्ण सुन्दर साथहरू निजानन्दी हुन्छन्। सम्पूर्ण सुन्दर साथहरू निजानन्दी हुन्छन्। निजानन्दीको दिलभित्र परमधाम हुन्छ। निजनाम श्री कृष्णजीबाट यो कुरा खुल्छ। निजनाम श्री कृष्णजीबाट यो कुरो खुल्छ। श्री राजाको प्रेम इष्कबाट जीववृक्ष जल्दछ। प्रेमधामको द्वार निजधामबाट खुल्दछ। किशोर स्वरूप श्यामा श्यामको श्रृङ्गार वर्णन गरियो। मुख कमलमाथि शिरमा मुकुटमणि तल्कियो। किशोर स्वरूप श्यामा श्याम सखी सचिदानन्द हो। चिदानन्द स्वरूप एउटै अङ्ग हो। मसी महामतीले बताएको जुगल किशोर भनिएको सखी श्याम एक हो। क्षणमा कैयौँ रूप लिने श्री राजाजी हो। हाम्रो पत्र निजनाम श्रीको हुकुमले पठाइयो। श्यामा अवतार स्वामी भए श्याम सेवक भइयो। श्याम श्रीराजको तिलक निधारमा सुहाइयो। श्रीराजको नासिकाको सुवास यहाँसम्म आइयो। ब्रह्म वासना बिना सुवास लिन सकिँदैन। निर्नाम बिना राज सुवास कुनै जीव पाउँदैन। राजमुख दन्त उज्जवल ब्रह्म वासनामा देख्दछ। भौ भृकुटी नासिका नेत्र कमल झल्कन्छ। निधार कान केश कालो चम चम चम्केको, गोरो गाला कानमा कुण्डल मोतीलाल तल्केको। शिरमुकुट पाँच रङ्गको रङ्ग रङ्ग अनेक भो। मुकुटको वरिपरि 10 त्रिकोण घेरिएको। एक एक त्रिकोणभित्र 10 10 रत्न भो। चार रत्न चार रङ्गको माथि भए तीन हो। दुई रत्न दुई रङ्ग माथि लालमणि उज्जवल हो। 10 त्रिकोणको 100 रत्नमाथि दुई डोरा हो। दुई डोरा बीच दुई काँगरी चार सुहाइयो। टोपीमाथि दाँत दायाँ बायाँ पात फैलियो। 10 त्रिकोणमाथि टोपी भयो। टोपीमाथि तीन पात भयो।
बीचको पातमाथि गई झलक्क झल्कियो। तीन पातमा मणि 10 10 रत्न जडियो। त्यसमाथि 10 त्रिकोणमा 10 रत्न झल्कियो। मानिक मोती पाना नीलविगोमा दिकबो। पाँच पुखराज हिरा लसनिया र मणि हो, लसनिया र मणि हो। टोपी शिर दाँतको 10 पातामा दसैँ दिशा देखियो। ब्रह्मसृष्टिको मनले चिताए अनुसार पाइयो। क्षणमा कै रङ्ग देखिने सखी मिली हेरियो। वस्त्राभूषण सबै एक रस कुन्दनमा जडियो। सच्चिदानन्द श्रीराजको वस्त्रभूषण चैतन्य हो। मनले चिताए अनुसार देखिन सतचित आनन्द भो। नयाँ पुरानो हुँदैन, एक रस अखण्ड अपार। श्रीराजको आज्ञा अनुसार अक्षरले रचेको यो संसार। प्राणभर समय निजधामको भित्र व्रजराज र जागने भो। बालकृष्ण किशोर कृष्ण र निजनाम श्री कृष्णजी हो। यी तीन स्वरूप दुनियाँमा जाहेर भएको थिएन। श्रीराजको हुकुमले अहिले गोप्य केही रहेन। जुगल किशोर अति सुन्दर सिंहासनमा बसेको, मूल विवाह बैठकमा ब्रह्मसृष्टि खेल हेर्न कसेको। महामतीले भन्नुभयो, श्रीराजको जति स्वरूप छ ती सबै कदम तल बसी सच्चिदानन्द सम्बन्ध छ। प्रकरण 22मा श्रृङ्गार विरह रस लेखियो। राज श्रृङ्गार वर्णन सुनिकन पनि चुचो देह रहिरह्यो। श्रृङ्गार वर्णन गर्न ब्रह्मश्रेष्ठीले असमर्थता जनाएको छ। स्वरूप श्रृङ्गार वर्णन पाएका, स्वरूप श्रृङ्गार दर्शन पाएका जनले चुचो देह उडाएको छ। श्रीराजको प्रेम इष्क तेजले परिपूर्ण छ। सच्चिदानन्द रूप बिना अन्य प्राणी जल्दछ। सच्चिदानन्द रूपले सतचित आनन्द भएछ। सत तेज, चित्त तेज र आनन्द तेजले ध्यान भएछ। तेज भूमि, तेज पानी, तेज सूर्य, तेज वायु, आकाश तेज भएछ। वनवृक्ष तेजको भयो, तेज पशु पन्छी रमाएछ। तेज जनावर, तेज जलजीव सम्पूर्ण तेजको अङ्ग छ। श्रीराजको तेजबाट देखिएको अङ्ग राजासँग बस्दछ। तेजको स्वरूपले नै श्रीराजासँग बातचित गर्दछ। त्यस स्वरूपको दिलभित्र राजश्यामा बस्दछ। अहिले अचम्म भइरहेछ, पियासँग बिछोड भइरहेछ। बिछोड विरह गाएर सुनेर चुचो देह रहिरहेछ। हाय हाय ब्रह्मश्रेष्ठी हो, विरह बानी गाउँछ। गाएको बानी सुनेर पनि देह यही रहन्छ। ब्रह्मश्रेष्ठीको मुखबाट विरह बानी निस्कँदैन। दिलभित्र विरह जानिए जनको सुरता वहीँ चल्दछ, सुरता वहीँ चल्दछ, सुरता वहीँ चल्दछ। श्रीराज चरण देखेर आँखा किन जल्दैन? राजबानी सुनेर कान किन पुर्दैन? श्रीराज कान देखेर बानी किन बोल्दैन? श्रीराज निधार देखेर शिर किन झुक्दैन? श्रीराज हात देखेर हातले प्रणाम गर्दैन? श्रीराज हृदय देखेर छाती किन जल्दैन? श्रीराजको कमर देखेर कमर किन बाँच्दैन? श्रीराज घुँडा देखेर घुँडा किन टेक्दैन? श्रीराजको अङ्ग अङ्ग देखेर सारा अङ्ग रहिरह्यो। श्रीराजसँग बिछोड विरह अन्जानमा नै सहिरह्यो। निज नाम श्री कृष्णजीबाट श्रीराजको ज्ञान भो। श्वास श्वासमा निज नाम जपी सुन्दर सखी धाम गो। धाम गएका सखीले निधारमा तिलक देखियो। मुखभित्रको दाडिम दाना चाहिँ दाँत पनि देखियो। कानमा कुण्डल मोतीलाल क्षण क्षणमा बदल्ने, गलाको डुगडुगी हिराका हार रत्नहरू तल्कने। नासिकाको गुण अद्भुत छ, वासना यहाँसम्म आउँछ। वासना जागृत भएका जनले राजदर्शन पाउँछ। राजदर्शन पाएका वासना हुकुममा अडिएको छ। हुकुमले नअड्याएको भए जीव चुरचुर भएको छ। दर्शन दिँदा श्रीराजाको राजमुकुट शिरमा थियो। केशको चमकले ब्रह्मश्रेष्ठीको मन हरण गरी लियो। श्रीराजाको नाजुक स्वरूप शोभा जब नजर आउँछ, निज नाम श्री कृष्णजीबाट निज सुख पाउँछ।
श्रीराज साथमा श्यामा दर्शन पाइयो। श्यामाजीको अङ्ग सुन्दर साथ भइयो। सुन्दर साथको परात्मा परमधाममा छ। परब्रह्म देखिएपछि परात्मा जागृत भएछ। जागृत भएका आत्माले जागृत ज्ञान देखाए। ब्रह्मसृष्टिका बीचमा निज नाम श्रीकृष्णजी आए। ब्रह्मसृष्टि गोपी कृष्ण र निजधाम एकै भो। यी तीन एक भई निज नामभित्र आएको हो। निज नाम पाएका सुन्दर साथ भुलिरहनु हुँदैन। राजहुकुमले बोलाइदियो, श्रीकृष्णजी पाउँदैन। ब्रह्मसृष्टिप्रति हाँसो गर्न यहाँ गराइदियो। निजनाम श्रीकृष्णजीले साथी जगाइदियो। निजनाम श्रीकृष्णजीले साथी जगाइदियो। ब्रह्मसृष्टि यहाँ आएका छैनन्, खेल पर्दामा देखियो। हाँसो गराउनको निमित्त हुकुमले बोलाइदियो। त्यस्तो नभए हुकुमको पर्दा देहमा कसरी अडिन्छ? पिया मिलन निमित्त निज नाम जपिरहन्छ। त्यस्तो नभए हुकुमको पर्दा देहमा कसरी अडिन्छ? पिया मिलन निमित्त निज नाम जपिरहन्छ। प्रकरण 23 मा मोमिन दुनीका व्यवहार लेखियो। ब्रह्मसृष्टिको दिलभित्र जुगल स्वरूप देखियो। निमेषभर पनि पियासँग बिछोड सहन सक्दिन। ब्रह्मसृष्टि बिना धामभित्र पस्न सक्दैन। ब्रह्मसृष्टि बिना धामभित्र पस्न नै सक्दैन। मूल बैठकमा अरू कोही छँदै छैन। सच्चिदानन्द एक ब्रह्म माया होइन। वस्त्राभूषणले परिपूर्ण श्रीराजाको रूप दिलभित्र आइबसे निर्नामको स्वरूप। निर्नाम प्राप्त गरेका साथी समर्पित भए। श्रीकृष्णजीको नाम जपी निजधाममा गए। निजधामको अनुभव जस जसलाई हुन्छ निःशुल्क प्राप्त गरी निजानन्दी बन्छ। निजानन्द सम्प्रदायको प्रेम सेवा मूल। निजानन्द सम्प्रदायको प्रेम सेवा मूल हो। प्रेम सेवा गरी प्रेम ब्रह्म प्राप्त नगर्नु मनुष्यको भूल हो। परब्रह्म स्वयंले प्रकाश गरे निज नाम। निजानन्द सद्गुरुले देखाइदिए धाम। नाम धाम पाएका महामतीले बानी लेखिदिए। निर्नाम पाएका साथीले बानी रस पिए। श्रीराजाको दया जसमाथि भयो उसले निज नामको बानी रस पायो। श्रीराजाको हुकुम अनुसार आत्मा जागृत हुन्छ। आत्मा जागृत भएका जनले बानी वचन सुन्छ। जसले बानी श्रवण गरी मनन गरी हेर्छ ऊ भुलिरहेको भए ब्रह्मात्मा मोहदेखि तर्छ। निर्नाम श्री कृष्णजीबाट सबै शुद्धि भयो। श्रीराजाको हुकुमले बुद्धि जागृत भयो। प्रेम यसका हुने थियो सबै हेरियो। अब हुकुमले सबै साथी जगाइयो। ब्रह्मसृष्टि जगाइयो। निज धाममा नाम यहाँ आयो। ब्रह्मसृष्टि जगाइयो। निज धाममा नाम यहाँ आयो। दाग लागेको देहलाई निज नामले धोइदियो। यही विषय हाँसो हुने हो मूलमिलावा बैठकमा। कसरी सहने पर्दामा दाग लागेको यस दिलमा, कसरी सहने दिलमा पर्दा लागेकोमा, पियासँग बिछोड विरह कसरी सहनु यस आत्माले। निज नाम श्री कृष्णजी सुनेर पनि देह रहनाले प्रेम इसक रहेन, प्रेम धाम पनि देखिएन, प्रेम ब्रह्म श्री राजा दिलभित्र दृष्टिले देखिएन। यस्ता ब्रह्म सृष्टिलाई हुकुमले हिम्मत दिइयो। हिम्मतले सत्य सनातन अहिंसा मार्गमा लागियो। आत्मामूलक प्रेम सेवाको सत्सङ्गतमा लगाइयो। निज नाम श्री कृष्णजीले होसमा ल्याइयो। होसमा आएपछि थाहा पाइयो परमधामबाट आएको। सुरता मूलमिलामा राख्दा श्यामा श्याम साथ देखियो। श्याम श्री राजाको श्रृङ्गारमा दसैँ दिशा झल्कियो। श्री राजाको स्वरूपमा आठ सागर तल्कियो। आठ भूमि बीच बीचमा 80 दिवालले घेरियो। केवलानन्द भूमि 9 खण्डमा जबेर नेर घुमियो। मानिक पहाड वन नेर चारहार हवेली घेरियो। पश्चिम चौगान पुखराज पहाड जमुना अझ पुगियो। निजधाम टाढा थियो बेहर भूमिदेखि पर रहेको। निजनाम श्रीकृष्णजीले दिलभित्र ल्याइदिएको। दिलभित्रको नामले हतभूमि देखाइयो। बेहद र अक्षरधामदेखि पर धाममा पुर्याइयो। अचम्म र अद्भुत कार्य भयो। शिर बिना जीव बोलेको, परमात्माको दिव्य तनु बिना परधाम खोलेको। अनादि आदिकालदेखि अहिलेसम्म खोलेको कुनैले थिएन। निजनाम श्रीकृष्णजीले खोलिदिए गोप्य अब रहेन। पानी बिना माछा जस्तै रहन बाँच्न सक्दैन, त्यस्तै ब्रह्मश्रेष्ठ निज धाम बिना रहँदैन। 14 लोकलाई पीठ दिन मूलमिलामा पुग्ने हो। ब्रह्मसृष्टि दिल धाम भयो, जीवको दिल शैतान हो। ब्रह्म र जीवको फरक यही हो, जीव आहार खराब हो, ब्रह्म आहार निज नाम हो, दिलभित्र श्री राजा हो। प्रेम सेवा गर्नु मानवको मुख्य काम हो। प्रेम सेवा बिना मानव जन्म मरणको चक्रमा जाने हो। मानव मानव सबैको एउटै रूप देखिन्छ। सेवा धर्म र पीडा कर्म दुई फरक पर्दछ। अमृत निज नाम पिलाउँदछ दुनियाँ सबैलाई। श्री कृष्णजी नाम रस पिउन चाहँदैन सुर्ती तमाखु खाई। श्री कृष्ण नाम रस पिउन चाहँदैन सुर्ती तमाखु खाई। तारतम्य नेत्र चाहन्छ यहाँ निज नाम देखिन्छ। तारतम्य नेत्र चाहिन्छ यहाँ निज नाम देखिन्छ। श्री कृष्णजीले क्षर अक्षर अक्षरातीत खोलिन्छ। अक्षरातीत धाममा श्यामा सखी श्याम छन्, त्यही बसी खेल हेर्ने ब्रह्मसृष्टि तिनै हुन्। श्वास श्वास निज नाम जप गर्ने जन, प्रेम सेवा गर्नेलाई ब्रह्मसृष्टि भन। सेवा गर्ने ईश्वरी जगतमा आए, प्रेम सेवा प्रभावबाट जीवले मोक्ष पाए। यस्तो अवसर गुमाई जीव रहन्छन्, खराब कर्म गरेर संसारमा रहँदछन्। जब संसार प्रलय हुन्छ, पानीमा डुबी जान्छ, त्यो बेला जीवलाई जलजीवले खान्छ। ईश्वरीले सेवा गरी आफ्नो धाम पाए। मूलविलावा बैठकमा ब्रह्मसृष्टि जागे। भविष्यवाणी अनुसार ब्रह्मसृष्टि आए। परब्रह्म गुरुबाट जब निज नाम पाए। निज नाम बिना धन लक्ष्मीको पूजा भयो। निज नाम बिना धन लक्ष्मीको पूजा भयो। श्रीकृष्णजी बिना जीव माया मोहमा डुब्यो। परब्रह्मले जब निज नामले प्रकाश गरियो, तब जीव पनि सेवा धर्मबाट पार तरियो। ब्रह्मसृष्टिको नजर निज धामतिर गो, ईश्वरीको धाममा पुगी गयो मन। जीवको मन मोक्ष पाउने आशा, निज नाम श्रीकृष्णजीको बस्न थाले पास। प्रकरण 24मा हकिकत मार्फत लेखियो, मार्फत ज्ञान गोप्य थियो, परब्रह्मले खोलिदियो। मुसा मेहटरको 70 चेला एक प्रचारक भयो। ईसाको 72 शिष्य प्रचारक एक रह्यो। मोहम्मदको शिष्य 73मा एक प्रचारक भयो। निजानन्द स्वामी भए निज नाम श्रीकृष्णजी पाएको। 313 ब्रह्मश्रेष्ठी जगाए निज नाम दिएको। त्यसमा महामती एक भए प्रेम सेवा प्रचार गरेको। त्यसमा महामती एक भए प्रेम सेवा प्रचार गरेको। परब्रह्मको तीन स्वरूप सच्चिद आनन्द भयो। सत्कृष्ण चित कृष्ण आनन्द कृष्ण श्यामा भो। सत्कृष्ण अक्षर बालक, चित कृष्ण किशोर राजा हो, आनन्द कृष्ण श्यामाजी हो। निज नामबाट जाएर भो। निज नामले थाहा भयो ब्रह्मश्रेष्ठी हुकुमले आएको। श्रीराजा हुकुम अनुसार ब्रजरास जागनीमा खेलेको। हुकुमको पर्दामा ब्रह्मलीला तीनवटा देखियो। श्रीराजा कृष्णले सेवा गरी सेवक नाम राखियो। हुकुमले ब्रह्मसृष्टि जागृत हुन्छ निज नाम लिएर। निज नाम श्रीकृष्णजीले तारतम ज्ञान दिएर। तारतम ज्ञानले प्रेम सेवाको भाव आउँछ। प्रेम भावले प्रेम ब्रह्म श्रीराजा देख्दछ। प्रेम ज्ञान दुवै श्रीराजाको तेज अपार उठ्दछ। जसले प्रेम ज्ञान ग्रहण गर्दछ त्यसले आनन्द प्राप्त गर्दछ। प्रेम इसक श्रीराजा बिना साथीले चाहँदैन। साथीले प्रेम बिना श्रीराजा द्वेषले पाइँदैन। साथीको प्रेम बिना श्रीराजा द्वेषले पाइँदैन। फेरि फेरि राजा दर्शन गरौँ सम्बन्ध जोडेर।
राजदर्शन गर्नका लागि अक्षर नित्य आएर दर्शन गर्ने इच्छा राखे किशोर लीलाको। श्यामा सखीको मन पनि अक्षरतर्फको। अचम्मको खेल भयो पर्दा दिएर, छाया पनि बोल्न थाले हुकुम पाएर। ब्रह्मश्रेष्ठको दिलभित्र धाम बनाइयो, हुकुमले निज नामबाट धाम देखाइयो। प्रकरण 25मा मोमेन की रब लेखियो, प्रेम संवाद भएको बेला आफै ठुलो देखियो। तिलसम खेल देखाइयो पर्दा दिएर, भुलिहाले पर्दामा आज्ञा लिएर। हेर्दा हेर्दै श्री राजालाई देख्न पाइएन, बैठकमा बस्दा बस्दै बोल्न सकिएन। अक्षरले राजा जोसली कृष्ण भएछ, अक्षरले राजा जोसली कृष्ण भएछ। ब्रह्मश्रेष्ठीको सुरता गोकुल गएछ। ब्रह्मलीला त्यहाँ भयो पलभरमा, दोस्रो पलमा ब्रह्मलीला रासमण्डलमा, तेस्रो पलमा जागृत भए निज धाममा। इच्छा पूर्ण नहुँदा सखी आए जगतमा, इच्छा पूर्ण नहुँदा सखी आए जगतमा। नहुने जस्तो दिल भएका सखीको दिल कठोर हुन गयो। राजदर्शन गर्न नेत्र ट्वाल्ल परिरह्यो, कान रह्यो पालो मात्र बानी चुही गयो। श्री राज दर्शन गर्न पाउ बन्द भइरह्यो। राजासँग बिछोड भएको जानेर पनि अङ्ग रहिरह्यो। राजचरण याद आएमा वासना उडी जान्थ्यो। झुटो मायाको पर्दा लागियो, राजा देखिएन। निज नाम जप गरिए पनि प्रेम रहिएन। निज नाम श्री कृष्णजीबाट आत्मा जगाइलियो। जागृत भएको आत्माको स्वप्न राखिदियो। स्वप्न देह राजा हुकुमले बाँकी रहन गयो। रोग भोग शोकले समय समयमा सताइरह्यो। यस्तो देहले निज नाम जप गर्न पाइरह्यो, तैपनि प्रेम सेवा गर्न पछि पछि भयो। प्रेम सेवा गर्ने हिम्मत राजा हुकुमले दियो। प्रेम सेवा गरी ब्रह्मसृष्टि परम धाम पुग्यो। यो सबै हुकुमको कला हो पर्दाको खेलमा। यो सबै हुकुमको कला हो पर्दाको खेलमा। आए गएका सखी होइन बसिरहेका धाममा। धाम बसी ब्रह्मलीला तिनवटा गरियो। जागृत हुँदा ब्रह्मश्रेष्ठीको प्राणभर बितियो। संसारको ज्ञानले जागृत हुन सक्दैन। चाहिन्छ ज्ञान निज धामको, जहाँ तहाँ पाइँदैन। निज धामको निज नामले स्नान गर्नुपर्छ। निज धामको निज नामले स्नान गर्नुपर्दछ। त्यस नामको श्रीकृष्णजीले आत्मा निर्मल पार्दछ। निर्मल भएको आत्माले यहाँ सेवा गर्दछ। निज नाम श्रीकृष्ण जप गरी यहीँबाट तर्दछ। सुवास मिल्छ नाकले, कानले बानी सुन्दछ। नेत्रले राजदर्शन गरी मुखले बानी गाउँदछ। दिलको पर्दा खोलियो, दिलमा राजा देखियो। प्रेम संवाद याद भयो, अहम पना दूर गो। परब्रह्मबाट निज नाम प्रकाश गरियो। निज नाम प्राप्त गर्ने जनको जन्म सफल भो। निज नामको ज्ञानले प्रेम इष्ट आउँदछ। प्रेम भएका सजनले राजदर्शन पाउँदछ। प्रेमले प्रेमधामको मूलद्वार खुल्दछ। हुकुम अनुसार काम गर्न गुरुजनहरू आएछ। हुकुम अनुसार काम गर्न गुरुजन आएछ। प्रकरण 26मा कलशका कलश लेखियो। बालकृष्ण किशोर कृष्ण निर्नाम कृष्णजी देखियो। सम्पूर्ण कार्य सिद्ध गरे भूत भविष्य वर्तमानको। राजा बसे बानीभित्र बानी पढ्ने दिल धाम भो। बानी तारतमले पाताल आकाश देखियो। आकाश बिन्दु पर तीन स्वरूप लेखियो। अव्याकृत सबलिक केवल ब्रह्म देखियो। त्यसमाथि सत्स्वरूप जोस र बुद्धि देखियो। अक्षर अक्षरातीतको धाम निज धाम अपार छ। नौनी जस्तो दिल भएका ब्रह्म सृष्टिभित्र आएछ। आकाश हो नभएको चिजबाट संसार भएको हो। निज नाम श्रीकृष्णजीबाट संसारदेखि पर जाने हो। प्रकरण 28मा मत ताला खोलिएको छ। तारतम्य निज नाम दिएको छ। दिलले सम्झेर लिनु छ। नसम्झिएको ज्ञानलाई साथी मिली खोल्नु छ।
अचम्मको खेल हेरियो, निजधामको सुख पाउनु छ। हुकुमले पर्दा खेल देखाइयो, हुकुम बिना चल्दैन। बैठकमा बसी खेल हेरेका सखीले हुकुम बिना बोल्दैन। बैठकको मूल मन्दिरमा जौराइल पुग्न सक्दैन। ब्रह्मसृष्टि बिना निज नाम श्रीकृष्णजी बुझ्दैन। राजहुकुमले खेल मागियो, हुकुमले पर्दा लागियो। एउटै बैठकमा बसेर पनि विविध खेल पारियो। एउटै बैठकमा बसेर पनि विविध खेलमा परियो। खेलको जोस आउन थाल्यो, प्रेम खाली हुन गयो। राज सिंहासनकै राजाजी पनि आँखाले नभ्याउने भो। पर्दा भयो ब्रह्माण्ड बीचमा मानव कलाकार हो। मानवको दिलभित्र ब्रह्म वासना प्रवेश भो। वासना जगाउन राजाले आफ्नो जोस पठाउनु भो। निज नाम प्रदान गरी सुन्दर भाइ जगाउनु भो। ईश्वर सृष्टि साथै आए, ब्रह्म सृष्टिको सेवक हो। जीव सृष्टिले पनि मोक्ष पाउने भए पूर्ण ब्रह्म एक हो। जीव सृष्टिले पनि मोक्ष पाउने भए पूर्ण ब्रह्म एक हो। तारतम ज्ञानले भित्र ब्रह्म वासना जगाउँदछ। जागृत भएका ब्रह्म वासनाले राजचरण पाउँदछ। श्यामाजीको अङ्ग श्याम हो, हातमा रोई रोई प्रेम मागियो। श्यामाजीको अङ्ग श्यामको हातमा रोई रोई प्रेम मागियो। अङ्ग अन्तस्करण बाँधिएर खेलमा आँसु उडाइयो। हामी हुकुमको हातमा, श्रीराजाको हातमा हुकुम छ। यहाँ हाम्रो के चल्दछ र राजा इच्छा अनुसार हुन्छ। यहाँ हाम्रो के चल्दछ, राजा इच्छा अनुसार चल्दछ। महामतीले भन्नुभयो, राजाले हामीलाई भुलाइदियो। प्रेम इश्कका लागि दौडियौं, ज्ञानभित्र पारिदियो। प्रकरण 28 सम्म राजाको अङ्ग अङ्ग वर्णन गरियो। प्रभु भन्दा भन्दै गुमियो ज्ञान अगाडि बल्झियो। प्रभु भन्दा भन्दै गुमियो ज्ञान अगाडि बल्झियो। ज्ञान भयो तारतम निजनाम श्री कृष्णजीको। ती श्री कृष्णजीले देखाइदिए स्वरूप श्री राजाको। श्री राजाको मुख कमल, नैन नासिका श्रवण कुण्डल, निधारमा ऊर्ध्वपुण्ड तिलक, मुकुट शिरमा जलजल। निधारमा ऊर्ध्वपुण्ड तिलक, मुकुट शिरमा जलजल। लाली ओठ चम्केको दाँत, हँसिलो राजा मुहार, गलामा डुगडुगी सात हार, माला झल्क्या छ जुहार। पाखुरामा कङ्कन, कुइनामा चन्दन, नाडीमा चुरा चम्क्या छ। अङ्गुठामा औँठी, औँलामा मुजरी 10वटा तल्क्या छ। वस्त्रभूषण अङ्गको तेजले आसमान जिमी भरिएको छ। त्यही तेजको छायाले माया ब्रह्माण्डलाई घेरिएको छ। त्यस्ता राजाको सखीको प्रेम उनैसँग रहेको छ। हुकुमले ब्रह्माण्ड पर्दा दिई हाँसोको खेल देखाएको छ। सखीको प्रेम तानी लिनुभयो, प्रेम बिनाको मानव भो, मानवभित्र ब्रह्म वासना भो, निज लीला बिना हाँसो भो। सम्झाइ बुझाइ निज नाम दिन सजनहरू खोज्दछ। श्री राजाको हुकुम बिना श्रीकृष्णजीलाई ग्वाला देख्दछ। तारतम ज्ञानले शङ्का मेटाई पूर्ण ब्रह्म देखाइदियो। सत्य सनातन सेवा गरी निज नाम श्रीकृष्णजी लियो। निज नाम दिलमा बसी दिल परम नाम बनाइलियो। हिंसा, मद्यपान, व्यभिचार, झुट, चोरीलाई भगाइदियो। सुर्तीजन्य पदार्थहरू पनि पाँचैसँग भागियो। आत्मा निर्मल भइकन दया धर्म उदय भो। दया सागर श्री राजाको दया सबै माथि भो। दयाले परिपूर्ण धर्म निजानन्द सम्प्रदाय हो। निजानन्द सम्प्रदायको प्रेम ज्ञान फैलिन थालियो। 14 लोकका प्राणीले प्रेम ज्ञान स्वीकारियो। 14 लोक पर निराकार, 14 लोक पर निराकार छ। निराकार पर ओमकार हो। ओमकार पर गोलोकी कृष्ण, कृष्ण पर अक्षर हो। अक्षर पर अक्षरातीत छ। सबैका हुन भर्तार। ब्रह्माण्डको सर्जक अक्षर हो, उसको पनि कर्तार। ब्रह्मसृष्टिले बाहेक बैठकमा कुराहरूले जान्दैन। ब्रह्मसृष्टिले बाहेक बैठकका कुराहरूले जान्दैन।
निज नाम श्रीकृष्णजी बिना श्याम श्यामा पाइँदैन। श्याम श्री राजाले जवाफ दियो, प्रकरण 29मा म श्यामा अङ्ग सुन्दर साथको सेवक हुँ यस जगमा, सेवक हुँ यस जगमा। निज नामभित्र प्रवेश भई साथीहरू जगाउँछु, कुकर्म र कुधर्मलाई भित्रैदेखि भगाउँछु। पहिले ब्रजभूमिमा बालक भई सेवा भो, दोस्रो पटक रासमा योगमायाले सेवा गर्नुभयो, तेस्रो पटक निज नाम श्रीकृष्णजी भई सेवा भार उठाए। गाउँ नगर जनजातिमा प्रवेश भई साथीहरू जगाइदिए। यसरी तीन स्वरूप भई खेलबाट पार तारिदिए। स्वयं पूर्ण ब्रह्म श्री राजाले सेवक नाम राखिलिए। ब्रह्मश्रेष्ठीलाई निज नाम दिई साथी बनाइदिए। श्यामाजीलाई स्वामी बनाएको सद्गुरु पद पाए। श्यामाजीलाई स्वामी बनाइयो सद्गुरु पद पाए। साथीले एक पटक नाम लिएमा 10 पटक साथ बस्छु। मेरो नाम अरूलाई दियो भने त्यहाँ गुरु बनाइदिन्छु। लाखौँ महर्षि बुद्ध पैगम्बरले धामधनी खोजे। धामधनीको कलियुगले अन्तिम समयमा रोजे। धामधनीले कलियुगको अन्तिम समय रोजे। अन्तिम समय धामधनी श्रीकृष्णजी भई आए। निज नाम श्रीकृष्णजी सबैले लिन पाए। निज नाम लिएका जनले मोक्ष स्थान देखे। नौनी जस्तो दिल भएका जनले दिलमा राजा बसे। नौनी जस्तो दिल भएका जनको दिलमा राजा बसे। निज नामको प्रतापले मुर्दा अज्ञानबाट जीव उठाए। जन्म मरण छुटाएर मोक्ष स्थान दिलाए। नाम श्रीकृष्णजीको अमृत घडा सदगुरुले ल्याउनु भयो। तारतम सागर ग्रन्थबाट महामतीले पिलाउनु भयो। निज धाममा श्यामा सखी श्याम सही एक हो। हुकुमको पर्दामा ब्रह्मश्रेष्ठी अनेक भो। ब्रह्मश्रेष्ठी एक भई परम धाममा जानु छ। श्रीराज श्यामालाई दिलभित्र पाउनु छ। हुकुम शब्दको केही रूप रङ्ग हुँदैन। शब्दबाट संसार भयो, जीव त्यहाँ पुग्दैन। जीवमा घोलमेल भएर हुकुमले वासना आएछ। हुकुमले निज नाम भई वासनालाई जगाएछ। नौनी जस्तो दिल भएका जन हडबडाउनु हुँदैन। हुकुमले सबै काम हुन्छ, धन्दा लिनु पर्दैन। दिलको आँखा खोलेर हेर, छालाको आँखाले देख्दैन। राजसिंहासनको जुगल स्वरूप सखीले बाहेक पाउँदैन। हुकुमले वेद कथेमा ब्रह्म इशाराबाट लेखाए। इशाराले देखाएका ब्रह्मलाई हुकुमले प्रत्यक्ष देखाए। इशाराले देखाएका ब्रह्मलाई हुकुमले देखाए। आज माझ भएको दिन रात भनी हुकुमले खोलियो। फकिरको सफकत र ब्रह्मवाणी तारतम्यले समेटियो। फकिरको सफकत र ब्रह्मवाणी तारतम्यमा समेटियो। 40 वर्ष महामतीले प्रेम सेवा प्रचार गरियो। तारतम सागर प्रस्तुत गरी अज्ञानलाई उडाइयो। प्रेम झन्डा विश्वमा फरर फरर फहराइयो। पन्ना नरेश छत्रसालले उहाँलाई साथ दिइयो। परमधामको द्वार मसी महामतीले खोलियो। मेजी नाम उनैको हो, आखिरी इमाम जोडियो। भविष्यवाणी अनुसार ब्रह्म वासना जगमा आए। प्रेम सेवा पूजाको प्रतापले जीवले मोक्ष पाए। श्यामा अवतार भयो ब्रह्म सृष्टि जगाउन, व्रजरास निज धाम प्रत्यक्ष दर्शन गराउन। अखण्ड लीला अनुभव गरी निजानन्दी भए। चिदानन्द किशोर स्वरूप पनि दर्शन पाए। निज नाम अमृत रस निजानन्दले ल्याए। ब्रह्म ईश्वरी र जीव सृष्टिले पनि पाए। 14 लोक जीव मायाभित्र थिए। निज नामको प्रतापले बेहदी मोक्ष पाए। धन धन सेवा धर्म, धन धन प्रेम याद, धन धन अकल, धन धन अकल जीवलाई पनि दियो साथ। धन धन सेवा धर्म, धन धन प्रेम याद, धन धन अकल जीवलाई पनि दियो साथ। धन्य धन्य देवलाई धनी धाममा जानेर, धन्य धन्य देवलाई धनी धामका जानेर, धनीलाई पूजा गरिँदैछ सद्गुरु मानेर। राजासँग मागिएको भन्दा बढी खेल देखायो। पर्दाको स्वरूपलाई पनि दुनियाँबाट पूजायो। नौनी जस्तो दिल भएकाले अचम्मको खेल हेरियो।
दिलमा परमधाम बनाई निज नाम श्री कृष्णजी बसियो। दिलमा परमधाम बनाई निज नाम श्री कृष्णजी बसियो। राजासँग मागेको भन्दा बढी खेल देखायो। प्रजाको स्वरूपलाई पनि दुनियाँबाट पुजायो। नौनी जस्तो दिल भएकाले अचम्मको खेल हेरियो। दिलमा परमधाम बनाई निज नाम श्री कृष्णजी बसियो। दिलमा परमधाम बनाई निज नाम श्री कृष्णजी बसियो। प्रकरण 29 चौपाई 2211 श्री श्रृंगार ग्रन्थको सार संक्षेप सम्पूर्ण। कुल प्रकरण 463 चौपाई 16376। बोलो श्री प्राणनाथ प्यारे की जय। निज नाम श्री कृष्णजी राजी महाराज सुन्दर भाइको दिलमा बसी आउनुभयो आज। निज नाम श्री कृष्णजी राजी महाराज सुन्दर भाइको दिलमा बसी आउनुभयो आज। सुन्दर भाइको दिलमा बसी आउनुभयो आज। बोलो श्री प्राणनाथ प्यारे की जय।